प्राबिधिक सहायक प्रास। नेपाल सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले स्वीकृत गर्यो? विक्रम सम्वत 2074 6 महिना 29 गते। स्थानीय सरकार सञ्चालन ऐन 2074 वडा समिति दफा 12 को उपदफा 2 बमोजिम कतिवटा अधिकार पाएको छ? 41वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा समितिले शिक्षा सम्बन्धी कतिवटा काम, कर्तव्य र अधिकार पाएको छ? 4वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 11-12 लाई कुन सिकाइ क्षमतामा वर्गीकरण गरिएको छ? तह 5मा। वर्तमान शैक्षिक प्रशासनतर्फ प्रादेशिक तहमा कतिवटा निकायहरू रहेका छन्? 3वटा। वर्तमान शैक्षिक प्रशासनतर्फ कतिवटा आयोगहरू रहेका छन्? 4वटा। वर्तमान शैक्षिक प्रशासन अन्तर्गत हाल कतिवटा केन्द्रीय पुस्तकालयहरू रहेका छन्? 3वटा। वर्तमान शैक्षिक प्रशासन अन्तर्गत कतिवटा संस्थानहरू रहेका छन्? 2वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय तह कति तहमा बाँडेको छ? 2 तहमा। रास्टिय शिक्षा नीति 2076 को कार्यान्वयन गरी कति कति वर्षमा समीक्षा गरिनेछ? प्रत्येक वर्षमा। रास्टिय शिक्षा नीति 2076 का कार्यान्वयनको अनुगमन गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? रास्टिय शिक्षा परिषदको। रास्टिय शिक्षा नीति 2076 को कार्यान्वयनको वार्षिक तथा आवधिक मूल्याङ्कन कसले गर्ने व्यवस्था छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। वर्तमान शैक्षिक प्रशासन तथा व्यवस्थापनतर्फ केन्द्रीय तहमा कतिवटा निकायहरू रहेका छन्? 5वटा। रास्टिय शिक्षा नीति 2076 ले कतिौँ योजनाको अन्त्यमा मध्यावधिक मूल्याङ्कन गर्ने जनाएको छ? 15 योजना। रास्टिय शिक्षा नीति 2076 ले कति वर्षपछि पूर्णावधि मूल्याङ्कन गर्ने जनाएको छ? 10 वर्षपछि। रास्टिय शिक्षा नीति 2076 ले बाल विकास तथा स्याहार केन्द्रमा कुन उमेरका बालबालिका रहने व्यवस्था गरेको छ? 5 वर्षभन्दा कम उमेरका। रास्टिय शिक्षा नीति 2076 ले सङ्घ, प्रदेश र स्थानीय स्तरमा अनलाइनमा आधारित कस्तो सूचना प्रणाली सुदृढीकरण गर्ने व्यवस्था गरेको छ? IEMIS। STEM को अवधारणा कसले ल्याएको हो? रास्टिय शिक्षा नीति 2076 ले। STEM भित्र कुन कुन विषयहरू समावेश गरिएको छ? विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित। रास्टिय शिक्षा नीति 2076 ले विशेष शिक्षा सम्बन्धी योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन कुन प्रदेशको जिम्मेवारीमा रहेको छ? प्रदेशको। हाल माध्यमिक तह 9-12 मा कतिवटा सार्वजनिक विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम सञ्चालन भएको छ? 434वटा। रास्टिय शिक्षा नीति 2076 मा कतिवटा उद्देश्यहरू रहेका छन्? 13वटा। रास्टिय शिक्षा नीति 2076 मा कतिवटा रणनीति रहेका छन्? 33वटा। रास्टिय शिक्षा नीति 2076 मा कतिवटा कार्यनीति रहेका छन्? 55वटा। प्राबिधिक सहायक प्रास। नेपाल सरकारले स्थानीय।